एकदमै खुसी छु। यसपालि चाहिँ हाम्रो पक्का विचारको परिवर्तन भएको छ होइन, एउटा व्यक्तिको परिवर्तन होइन, विचारको परिवर्तन भएको छ। र हामी यसपालि अनित थापाको काँधमा काँध हात राखेर हामी सघाउनेमा छौँ है। र हामी यसपालि चाहिँ बिजेपीलाई पनि भोट दिएकै हो, तर यसपालि चाहिँ हामी मैदानमा उत्र्यौँ। यसपालि किनभने दिएको 2014सम्म दिएको, 2014सम्म दिएको होइन, केही गरेन।
विगतमा दिनुभएको बिजेपीलाई भोट तपाईँले?
तर हाम्रो अनित थापा आएकोदेखि हाम्रो बाटो बनिएको छ, हलहरू बनिएको छ, हाम्रो माननीय सभासद सन्दीप छेत्रीको बाहुलीबाट बनिएको छ है। यस कारणले गर्दाखेरि चाहिँ हामी दिलो जान दिएको छौँ बिजिएम पार्टीमा चाहिँ होइन। हामी 247 बुथ हो चुङथुङ मारुङ ताङसम समष्टिको, हामी 95% छौँ, हामी जित्छौँ।
भनेपछि जुङथुङ मारेबुङमा योपालि टर्चलाइट बल्छ।
टर्चलाइट बोल्छ 100%। अरूको चाहिँ भन्नु सक्दिनँ म हो, अरू शाखाको अरू बुथको चाहिँ भन्नु सक्दिनँ। 247 बुथमा चाहिँ टर्चलाइट बोल्छ, यो लेखेर दिन्छु म, झिलिली बोल्छ, लेखेर दिन्छु हो। यो मिडियामा हालिदिनुहोस्। अरूण छेत्री म तेमुङ शाखाको प्रेसिडेन्ट, शाखा प्रेसिडेन्ट हो, बोल्छ, झिलिली बोल्छ यसपालि टर्चलाइट हुन्छ।
अरू के भन्न चाहनुहुन्छ अरू दर्शकलाई?
अरू दर्शक जति आएको छ, 2019मा पनि हामी आएको होइन, तर त्यति बेला त के थियो भने मलामी हिँडेको जस्तो सुनसान थियो। तर अहिले जनताहरूको हेर्छु, एउटा उत्साह जोसहरू हेर्छु होइन, यसपालि कन्फर्म विजय सरले जित्छ जस्तो लागेको छ। किनभने जोसले बताउँछ नि त, भिडले भन्दा पनि जोसले बताउँछ। 2019मा पनि भिड यही खालको थियो हो, तर त्यति बेला जोस थिएन हो, मलामी गएको जस्तो सुनसान हिँड्दै थियो, तर आज जोस छ। यो जोसले गर्दाखेरि चाहिँ म कन्फिडेन्ट छु हाम्रो दार्जिलिङ चाहिँ विजय कुमार सरले जित्छ।
पहिलाको चुनावको माहौल र अहिलेको चुनाव माहौलमा एउटा उत्सव जस्तो भइरहेको छ नि होइन?
म उत्सव जस्तो भइरहेको छ, शान्ति छ, झै झगडा छैन हो। जुन चाहिँ अनित सरले गर्नुभएको छ त्यो एकदम शान्ति फर्काएर ल्याउनु भएको छ, पञ्चायत फर्काएर ल्याउनु भयो हाम्रो कमान बस्तीको लागि हो, कमानको लागि एकदम खुसी छौँ हामी र धन्यवाद भन्न चाहन्छु अनित सरलाई। ल हुन्छ, धन्यवाद। अपलोड।